तपाईँ हामी हेऱ्यौँ, आज दिनदाहाडै मान्छेको हत्या भएको छ। एक महिनामा आज 3-4 जना महिलाहरू बलात्कृत भएका छन्। बोक्सीको आरोपमा महिलाहरू कुटिएका छन्, बलात्कृत भएका छन्। खै यो नालायक फाँसीवादी केपी सरकार के मुक्त भएर बसेको छ? यो सरकार जनताको सरकार हुन सक्छ? यो सरकार यति बेला साँच्चीकै गणतन्त्रवादी सरकार हुन सक्छ? यो कालो पञ्चायत सरकारभन्दा पनि अधिकतम। त्यसैले मैले भन्ने गर्छु, यति बेला यो सरकारका विरुद्धमा आम नेपाली नागरिकहरू उभिन जरुरी छ। किनभने यदि यति बेला विदेशका गल्ली गल्लीमा नेपाली युवाहरू भौतारिन बाध्य छन्, तर ती नेपाली युवाहरूलाई रोजगारीको ग्यारेन्टी छैन। दिनदाहाडै विदेशबाट लासहरू पशुपति नाममा खट्टाएका छन्, त्यसको पनि कुनै मूल्य र परवाह छैन। जनताले खान पाएको छैन, लाउन पाएको छैन, शान्ति सुरक्षाको ग्यारेन्टी छैन। तर भन्ने गरिन्छ, यहाँ भन्ने र ओकल्ने गरिन्छ, रेलका कुरा गरिन्छ, भन्ने गरिन्छ, पानी जहाजका कुरा गरिन्छ। पानी जहाज र रेलका कुरा भन्दा जनतालाई खाना दे, महिलाहरूलाई शान्ति सुरक्षा दे, विद्यार्थीहरूलाई निशुल्क पढ्न दे र सुरक्षित ढङ्गले निशुल्क पढ्न दे, विद्यार्थीमाथि भएको निजीकरण र व्यापारीकरणको अन्त्य गर, महिलाहरूमाथि भएको बलात्कार, हत्या, हिंसाको अन्त्य गर। त्यस्तै तपाईँहरूले मैले भने तिनवटा कुराहरू जघन्य अपराधको रूपमा गएका छन्। एउटा छुवाछुत अपराध, यो जघन्य अपराधको रूपमा हुन्छ। दोस्रो कुरा बलात्कारलाई जघन्य अपराधको रूपमा लिइन्छ। तेस्रो कुरा तपाईँहरूले हेर्नुभयो भने अहिले जनतालाई घाँस बाँस कपासबाट जो वञ्चित गरिएको छ, त्यो पनि जघन्य अपराधको रूपमा। त्यसैले मैले भनौँ तपाईँहरूलाई, बलात्कार जस्तो जघन्य अपराध, छुवाछुत जस्तो जघन्य अपराध र यति बेला फाँसीको सजाय दिने कानुन राज्यले खै कहाँ छ राज्यमा यो कानुन? किन राज्य आज बेखबर भयो? किन यो देश कम्युनिस्टहरूको सरकार अरे? यही हो कम्युनिस्टहरूको सरकार। थुक्क लाज लाग्छ। अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीले लाज मान्नुपर्छ। तपाईँहरूलाई अब जनताले सडकबाट उठ्याउनेछन्। तपाईँहरूको फाँसीवादी हरकतका विरुद्ध आम जनता यति बेला सडकमा उभिएका छन्। देख्नुभयो तपाईँहरूले, महँगी भ्रष्टाचारले सीमा नाघेको छ, महँगीले सीमा नाघेको छ, दलाली तस्करी र घुसखोरीले सीमा नाघेको छ। खै कहाँ छ तपाईँहरूको सरकार? यही हो जनताको सरकार। त्यसैले अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले यसको नेतृत्व गर्नेछ। अब आम उत्पीडित जनता, यहाँका बुद्धिजीवीहरू, व्यापारीहरू।